त्यहाँ जाम भइसक्यो, यो जाम भइसकेपछि भरे
लागि यहाँ श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। आज झापाको लिम्बुनीहरूले जे होस् श्रमदान दरै गर्नु भएको छ।
लिम्बुनी आइने हो
श्रमदान
यहीँ।
ल आज चाहिँ यहाँ ढलाई हुँदैछ।
2 लाख एकजनाले 2 लाखको दरले गरेर भनेको थियो कि 2 दिनभित्र के अरे तपाईँको
ल अब मेरो आयो है पालो।
ए गुड गुड गुड। कहिले भाइको अब यही श्रमदान हो, खिच्ने श्रमदान।
ए
उहाँहरूको चाहिँ मजाले निकालिदिनु साह्रो कुदिएर।
ल दिदी भयो।
ल ल
ल राम्रो है राम्रो।
जगमा बसेर मात्रै देशको विकास गर्न संस्कृति गर्न सकिन्छ भन्ने।
ल हाम्रो ल बा पनि श्रमदान।
कामहरू काम
अनि अब यति गरेर उहाँलाई मैले यो
ए भागिसक्यो नि यहाँ त। अनि
काम गर्नुपर्छ भन्ने एउटा अनि
पानी पुगेन, पानी
अनि
यो चाहिँ प्रकृतिलाई बचाउनु पर्छ भन्ने हो होइन?
धेरै गर्ने
होइन ठिक छ
हजुर हो, हामीले
कहाँबाट आउनुहुन्छ दिदी हजुर तपाईँ?
यतिले काम
यसरी फिर्दाखेरि चाहिँ पानी
हजुर कहाँबाट आउनु भएको छ?
तरबाट
इटरी बिच तरराबाट आउनुभयो।
तरबाट ल
तपाईँले बडो मजाको श्रमदान गर्नुभयो, हेर्दा हेर्दै मलाई अचम्म लाग्यो है।
भाइ कति जानुभयो?
हजुर
पानी भयो।
भाइ भएन यो।
जानु हेर्नुहोस् है, पानी लागेको छन् हाम्रा दाजुभाइ दिदी।
बेल चलाउनु भयो, श्रमदान गर्नुभयो।
हजुर, यो
कहाँबाट आउनुभयो? झापाबाट।
झापाबाट
कति वर्ष पुग्नुभयो?
81।
81 वर्षमा बेलचा आज चलाइदिनु भयो है।
ए बेल्चा त आज मात्रै होइन, घरमा त दिनै पछि चलाएको छ।
दिनै पो त 81 वर्षको उमेरमा। तर यहाँ आएर चाहिँ कस्तो लाग्यो त यो श्रम पार्क, श्रमदानबाट नै यो बनेको पार्क चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यहाँ चाहिँ आज मात्र हो। त्यो त यो जस्तो विकास त कहाँ श्रमदानबाटै यत्रो विकास भएको त यही ठाउँ मात्रै होला क्या।
धरान मात्रै
धर्म सर्दु हामी पहिला पहिला नुन बोक्नुलाई ढाकर बोकेर यताबाट यस्तै झरेर जान्थ्यौँ।
सर्दो नुन बोकेर ढाकरमा नुन बोकेर हिँडेको ठाउँ
6-7 दिन लाग्थ्यो नुन लिएर घरमा पुग्नलाई।
कुन ठाउँ पर्यो तपाईँको गाउँ चाहिँ?
भोजपुर
भोजपुर। 6-7 दिनमा ढाकरमा नुन बोकेर पुग्नुहुन्छ है।
पुगिन्थ्यो।
त्यो ठाउँ अहिले यस्तो राम्रो बनाएको छ होइन, दैनिक धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, घुमघाम गर्नुहुन्छ होइन, रमाइलो भएर रहेछ है।
त्यो रमाइलो
पहिला चाहिँ कस्तो थियो यो ठाउँहरू नि, जुन यहाँतिर
यो ठाउँमा त अब त्यो भने यो घिर्लिङ बनाएको हो।
घिर्लिङ ढुङ्गा लानलाई
यो ढुङ्गाको सप्तकोशी भीमनगरको गर्नुलाई यहाँको ढुङ्गा गिटी लगेको यो हो।
भीमनगरको पुल बनाउँदा
यहाँबाट यस्तै हिँडेर त्यो सर्दु खोला हो यो। त्यहाँबाट उ गरेर कछा चाहिँ गएर तल पहिला चाहिँ आँपगाछी भन भन्थ्यो, त्यहाँ उ गर्थ्यौँ। पछि चाहिँ यही माथि नै आयो त्यो फुस्रे भन्ने ठाउँमा। र पहिलेभन्दा त अब यो कता कता रमाइलो नि, रमाइलो।
रमाइलो नि।
अनि अब यो जम्मै श्रमदानले नै बनिँदैछ भन्ने कुरा चाहिँ सुनेको, त्यो चाहिँ कतिको सत्य हो है।
तर आज गर्नुभयो नि त आफै नै श्रमदान होइन,
एकछिन
81 वर्षको उमेरमा आएर देश गर्नु भयो। तपाईँले पनि बेलचा चलाउनु भयो?
यो मेरो
छोरी जित्नुभयो,
छोरीहरू, मेरो जेठी छोरी, साइली छोरी, कान्छी छोरी, साइली छोरी, यहाँ सालीको छोरी, मेरै छोरी भन्नु पऱ्यो कि यहाँ मेरो छोरी ज्वाइँ यहाँ।
जेठी छोरी। ए यता साइली छोरी चाहिँ अलिकति अल्छी हो कि क्या हो उहाँ चाहिँ? खै गरेको अहिलेसम्म देखाएको छैन। सबै छोरी नै छोरी।
यहाँ ज्वाइँ हो, माइला ज्वाइँ।
जोइ। ए जोइ त साह्रै राम्रो पाउनु भएको रहेछ। हेर्नु त, आएदेखिको ननस्टप बेल्चा चलाएको चलाएकै चलाएको चलाएको।
यस्तो मेहनती हुनुहुन्छ र त बहिनी छोरी दिएको त हामीले भाइ।
ल मेहनती जोइ खोज्नु भएछ जे होस्।
मेहनत हजुर, मेहनत एकदम।
हेर्नु न उहाँको मेहनत गरेको गरेकै है, थाक्नु भएको छैन।
थिएन तगारी
ल
चाहिने हो बेलुका।
आउने रहेछ। ल
यहीँबाट घुमाउँदै नआउँ ल, जुत्ता फर्काउनु अब
पानी अलिक पुगेन हौ नाति।
प्रसाद सर अलिक
पहिला यता हाल्नु, पहिला यहाँ बेताकर हाल्नु। के बहिनी
ल
पल्लो पल्लो
एकैछिनमा नि 2 मिनटमा। ल
उता
पर्ने यहाँ हामी त अगडा है
तगडा है, पटुकी कसेर
कसेर
के थरी पर्नुभयो?
लिम्बू
लिम्बू याक्थुङमा। त्यही भएर यतिको आँटी क्या, पटुकी कसेर त बेल्चा चलाएपछि कसको बाउको के लाग्छ होइन?
के लाग्छ र, हिम्मतवाली भइगयो नि।
ल ल सुरु भयो है, सुरु एकैछिनमा पो त। ल
बुवा त्यहाँ बस्दा झोला छ है, त्यहाँ
एकैछिनमा। ल
ल
कसको हो त्यो? ल यो श्रम संस्कृति पार्क स्तम्भ निर्माणका लागि यहाँ श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ।
धेरमा थोर
फेरि न हाल।
अलिक कम्ती हाल्नु,
तगारी दुईटा मात्रै हो।
अलिक कम्ती हालिदिनु पर्छ धेरमा।
ल श्रमदान गर्नु आउनु है, श्रमदान यता भित्र श्रमदान
यहीँ
श्रमदान श्रमदान। आज झापाको लिम्बुनीहरूले जे होस् श्रमदान दरै गर्नु भएको छ।
लिम्बू आउने हो हाम्रो।
लिम्बुनीहरू
झापा भयो भने तर्रा पनि हो, तर्रा झापा
हजुर।
झापा माइता
माइती झापा।
ल हामी चाहिँ यता,
तगारी अलिक थिएन तगारी
हामी चाहिँ क्यामेराम्यान।
4-5 जना मात्रै थियौँ, तपाईँहरूले सघाउनु भएन।
हुन्छ हुन्छ, ऊ के अरे बेल्चाले लाँदा पनि हुन्छ, तगारी अलिक थोरै भएको होइन हजुर।
खोइ उता बेल्चा दिनुहोस् त मलाई, अर्को बेल्चा
बेल्चा हालिदिउँ न हौ, त्यहाँ
ए नहाल्नु अरे
झ्याप्पै हालिदिउँ।
ल
निस्केर कम
ल
एक केजी सकिगयो त, सकिगयो अब।
सकिगयो।
सेलरोटीलाई सबै सकिजान्छ।
तपाईँहरू पनि एउटै हो ग्रुप उहाँहरूकै?
हामीहरू
उहाँहरू फाल्टै। कहाँबाट तपाईँहरू चाहिँ?
हामी
इटोरीबाट? ए ल
हाम्रो
छिमेकी पो रहेछ त तपाईँहरू, छिमेकी को? ए उहाँ चाहिँ काठमाडौँ, काठमाडौँको मान्छे श्रमदानमा। ल आज त साह्रै रमाइलो पो रहेछ त्यो बहिनीको पालो। ए ल सानो भाइ, ल ए हो
ल हाल हाल, हुँदैन नि यो त हाम्रो देशको माटो माया गर्नु।
ल त ए
ल भयो भयो भयो।
दुईजनालाई उचाल्नु न।
फेरि खाजा यतै ल्याएर खानुपर्छ नि, तल गएर खानुहुन्छ होला तपाईँहरू।
होइन, यतै खाने हो।
ए हो
खाजा के खाने होला?
भनेपछि हामी पनि खान पाइने भयो होइन, सबै मिलेर। हो हो ल सही कुरो। ल
एकछिन भोक सहनै पर्यो नि काम गर्दा।
ए
भाइ आइज त, छोड्दै म गर्छु।
ल श्रमदान अझ चलिरहेको छ यसरी। काठमाडौँको, झापाको, इटहरीको यहाँ श्रमदाताहरू।
दुई आदि मात्रै हाल्नु, तिन धेरै। यति
कतिको गाह्रो हुने रहेछ, कति
गाह्रै भयो नि हजुर, सिमोट र गिटी बोक्नुलाई अलिक हामीलाई त गाह्रो भयो।
गाह्रो भयो नि। ए ल ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। यो श्रम संस्कृति स्तम्भ यसरी बनिँदैछ। उहाँले चाहिँ बोकेको देखेको छुइनँ कि आज। लु आउनु पर्यो तपाईँ।
मैले अघि गरेको देख्नु भएन।
छैन छैन, ल
हाम्रो भिडियो होला हौ, यहाँ भिडियो हेर्ने मैले बनाएको छु।
ल मैले बनाउँदैछु भिडियो त।
जानु त दिदी, ल साह्रै भन्नुभयो।
ल
यहाँ भिडियो गरिदिनु है, देख्नु भएन होइन?
हो ल हो, यतिको चाहिँ आँट हुनु पर्यो क्या। हो ल
म तगारी ल्याउनु नि।
ल अलिक कराउनु पर्यो क्या, बल आउने गरी। होइ होइ गर्दै।
त्यति
ल ठिक छ ठिक छ।
खनाउँदा ल्याइदिनु।
ल हो, अब चाहिँ देखियो क्या काम गरेको, अब चाहिँ देखियो। ल
मसला आयो है।
हामीलाई श्रमदानको दाताको कमी नै छैन यहाँ।
हो त अनि।
आयो आरा धरानको मसला।
पानी हाल्नु, पानी हाल्नु, पानी
पानी हाल्नु त अलिक।
मसला
ए एकैछिनमा सिद्धिने रहेछ नि त। ल ए
हामीलाई भन्नु भएन त, तर अस्ति अस्ति त आएर बोटनुका मात्रै बोकेर गयौँ, यसो थाहा भएन। अब त सधैँ आउँ आउँ पो लागिसक्यो त नि, के गर्नु, घरमा पनि थोरै थोरै काम हुन्छ न, अब त दिनै आउनु जस्तो लागिसक्यो।
ल
आयो आरा धरानको मसला।
आएर धरानको मसला आयो आयो। ल
हामी यताबाट आउँछ, नउचाल्नु न त भुइँमा राख्नु न, नउचाल्नु न, पानी तान्दैन के।
ल हाम्रो मिस्त्री भाइलाई त साह्रै
अलिक चलाएर लाउनुहोस् ल, यो मसला घोटियो हुन्छ है फेरि।
हो, अब चाहिँ भयो, पानी धेरै भयो ल दिलो।
अब चाहिँ
यो मसला यो मात्रै अलि मसला यो फेरि पानी पानी मात्रै भयो नि भरे।
नम्बर वानको मसला बन्यो।
आज विशेष 81 वर्षको बाले काम गरेपछि एकैछिनमा सिद्धिहाल्यो नि। अब यी मान्छे 81 वर्ष होइन झापाबाट, अनि एकैछिनमा।
आयो आरा धरानको मसला। खै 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 यता ल्याउनु।
ए तपाईँ पनि मिस्त्री नै हो कि के हो?
हजुर, म ठुटे मिस्त्री हजुर।
फुटे हो?
मेरो घर बनाउनलाई म आफै मिस्त्री
अरे पासमा ठुटै बोक्नु भएको छ अलिक।
ए आफै गर्नुहुन्छ हेल्पर?
गर्छु, अरू नगरेको हजुर हेल्प म आफै गर्छु।
ठुटै बोक्यो भन्दा ठुटै मिस्त्री नभन्नुहोस् न, मान्छे त लामै हुनुहुन्छ, मान्छे लामै हुनुहुन्छ, त्यसो नभन्नु है दाजुभाइ।
हजुर, काम चलाउ काम गर्छु, काम चलाउ।
काम चलाउ।
हजुर, अर्कालाई साह्रै गर्नु पर्दैन, अर्काको गर्नु नसके पनि आफ्नो चाहिँ गरिन्छ।
काम चलाउ सरसर्ती नगरौँ है, अलिक राम्रो गर्नुपर्छ काम गर्छ। वर्षको बुवाको छोरी सको है सको।
हात कतिसम्म हो?
सक्न आधी त भयो, आधी अलिक धेर भयो।
ए ल ल, अहिले यति नै होइन।
मसलाले नपुग्ने जस्तो देखियो।
हजुर आएर
अब यता बस्नु, यता यताबाट
घुम्नु है, अब घुम रोटी खन्का रोटी घुमा जस्तो घुम्नु
ए घुम्ने, ल घुम्ने म्याच।
ल यताबाट आउनुहोस्
बाबा खनक्कै।
ओहो ल,
हजुरहरू। अब यताबाट ठिक्क हुन्छ।
भिडियो स्टप गरेर फेरि
सकेको सकेको सकेको।
त्यही त भरे इटरीको झापाको नाम आयो भने लिम्बुनीको नाखै गयो होइन?
हजुर राम्रो हुँदैन। हजुर नाक नगए पनि नाम गयो भने खतम भयो।
ए
नाक त यही टाँसी बस्छ होला, नाम चाहिँ गयो भने छैन। के गर्नु र,
के गर्नु र खोइ धोका दिनेलाई होइन?
के गर्नु र हो नि, धोका दिनेलाई।
गर्नु र नाखै गयो त हुन्थ्यो, इज्जत गयो भने खै के गर्नु र भन्नुपर्ने भयो बेला भयो भने छैन छैन, सक्यो सक्यो भने।
छैन, के गर्नु माइला तकदिरमै छैन भन्छ नि होइन?
हजुर हजुर हौ त्यस्तै त्यस्तै।
हो त्यही हो। ल ल, आज सबै यहाँ श्रमदान गरिरहनु भएको छ।
ए आएर धरनको मसला ल यस्तो देखाएको थियो चेलीहरू, हेर्नुपर्छ गर्नुपर्छ खानुपर्छ, हात डुडाउनु छैन फुडाउनु छैन।
के
नानी हो,
नानी हो?
छोराछोरी हो, दिदी बहिनी हो, दाजुभाइ हो, यस्तै हो।
सिकाने झरो अब त्यसले बुझ्नु होला।
सिँगान
यस्तो
सिँगान झरो
त्यति काम गरेर त्यसरी भन्नु न हौ।
झरेपछि झरो भन्नु पर्यो।
नाच्न जान्छ भाइले, तर सिकन
उसुम भने हात
ठिकै छ त।
मात्रै जाँदैछ होला।
मेकअप गर्नु भएको छैन रहेछ, मेकअपै हुन्छ नि।
हाम्रो त मेकअपै यसैको हो क्या।
ल
बाँसको भेट्नु भएको छ हाम्रो दाजु भाइ, तपाईँ कति सानो, हामी कति सानो बिस्तारै। हजुर हजुर।
के गर्ने?
अनि त्यो यस्तो फुक्क नराख्नु कि अलिकति दल्नु नि यस्तो।
मेरो साइली बहिनी पनि
अझै अझै खानु।
भयो भयो, धेरै भयो।
तेरो उठाए हो।
ल टेरिका।
अझै लाउनुहोस् एक अब।
पर्नेवाला मिस्त्री यहाँ उहाँ भाइ हुनुहुँदो रहेछ, तर पर्ने अहिले एकछिन राख्नु भएको अरे।
एउटा खर्च हुनुपर्छ यो। यो माथि
ए एक खम्काले पनि नपुग्ने रहेछ मसला चाहिँ यार।
तर यो माथि जोड्नु भएको खस्रे राम्रो माथि होला, आधा एक लाइन होला।
ए पर्ने त मिस्त्री भाइ खान्छ नहोला।
ऊ त्यहाँ जाम भइसक्यो, यो जाम भइसकेपछि भरे फेरि हुँदैन कि।
हजुर।
हो त्यसरी।
श्रम संस्कृति स्तम्भ यही बनिँदैछ। यता श्रमदान चलिरहेछ। विशेष हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, कोही झापादेखि, इटरीदेखि, काठमाडौँदेखि लगायतका ठाउँबाट उहाँहरू आज श्रमदान गरिरहनु भएको छ। श्रम चलिरहेछ एकैछिनमा होइन दाजु?
मान्छेले उचाल्नु त पर्छ नि, मान्छे भन्नु चाहिँ बोल्नु चाहिँ पर्छ कि सबै सबै कुरो बोल्ने हो।
हजुर,
लुको मका पर्छ, काम छैन।
ए भाइ फोटो बनाउने भन्नुभएको नि, बनाउनु सबै कुरो बनाउनु।
बनाइहाल्छु, बना।
के के बनाउनु मन छ भाइलाई?
अरू त बनाउनु मन छैन बिचराको, फोटो मात्रै हो।
तर बनाउन सक्यौँ हामीले।
फोटो मात्रै बनाउनु मन छ अरे।
हजुर फोटो मात्रै बनाउनु अरे भाइले चाहिँ।
फोटो मात्रै बनाउनु है, अरू कुरो नबनाउनु।
हामीले अरू बनाउनु छैन, फोटो मात्रै बनाउने।
अब यो दुई दुई कसले पुग्छ होला यो? किनभने अब यति मात्रै
ए एकैछिनमा सिद्धेर हेर्नु न। ल सरसफाइ पनि गरिहाल्नु। कस्तो लाग्ने रहेछ श्रमदानमा? कस्तो नम्बर 1 मजा आयो।
नम्बर 1 भाइ। हजुर नम्बर 1। अझै नै खोइ मसला सिद्धिको
त्यो सिँगान पुस्नु भयो कि छ बाँकी?
अलिक गएको छैन।
ए गएको छैन।
छैन भाइ, म त कलिलो मान्छेको सिगानै आएको छैन। कलिलो मान्छेको सिगान छैन भाइ।
ओहो ल हस्, ल तपाईँहरूलाई धन्यवाद।
हजुर हस् हस् भाइहरूलाई पनि धन्यवाद सबैलाई। अब यस्तो हजुर हुन्छ, आएको आएकै नि, अस्ति पनि भर्खर आएर गएको, हामी त आउने बानी
फेरि फेरि आउँदै गर्नु होला।
छिमेकी त हो, आइहालिन्छ नि।
भइगयो। एक हप्तादेखिको 15 दिनमा एकपल्ट त आउनै पर्छ यहाँ, नआई त सास फेर्न बिर्सिन्छौँ जस्तो लाग्छ।
आउनै पर्छ यो ठाउँमा। हो?
हो, यहाँ आएपछि चाहिँ लामो सास हुन्छ क्या हाम्रो।
ए
अक्सिजन भर्ने ठाउँ हो कि यहाँ भनेको यो होइन?
अक्सिजन भर्ने ठाउँ
हजुर,
हजुर,
हो।
अनि यो भनेको चाहिँ अनि त्यही त।
अक्सिजन मात्रै नभएर पानी यहाँको जरुवा पानी राम्रो छ। जरुवा पानीले गर्दाखेरि हामीलाई एकदम सासदेखि लिएर आइरहनु मन लाग्छ। हस् भाइ, लु हस्, अब आउँदै आउँदै जाँदै गरौँला न।
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। ल
अब हामी चाहिँ माथि आरा काटेर आउँछौँ भाइ।
ए आरा काट्ने?
हजुर, माथि गएर अलिकति काठ पनि काट्नु पऱ्यो नि, यो ढुङ्गो माटो सिमेन्ट मात्रै भएन, सबै कुरो गर्नु पऱ्यो।
ए ल हस् हुन्छ, पर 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 ल ल।